मलेसियामा जारी ACC Men's Under 16 East Zone कपमा नेपालले आफ्नो दोस्रो खेलमा आज जापानसँग खेल्दैछ। नेपाल र जापान बीचको खेल कोजल टुन्कु जाफर ओभरअलमा नेपाली समयअनुसार मंगलबार बिहान 7:45 बजे सुरु भइरहेको छ। नेपाल र जापानले दोस्रो खेल खेल्दैछन्। दुवै टोली आफ्नो पहिलो खेलमा विजयी भएका थिए। नेपालले सिङ्गापुर तथा जापानले भुटानलाई पराजित गरेको थियो। एसियाली क्रिकेट परिषद एसीसी को वार्षिक कार्यतालिका अनुसार प्रतियोगिता जारी प्रतियोगितामा नेपाल सहित 10 टोलीको सहभागिता छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहमा एमा रहेको नेपाल सहित सिङ्गापुर, इन्डोनेसिया, भुटान तथा जापान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड तथा म्यानमार रहेका छन्। नेपालले तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमी फाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल 5 जुलाई असार 21 मा हुनेछ। नेपाल प्रतियोगिताको यस अघिको तिनै संस्करणको च्याम्पियन हो। नेपालले जापान विरुद्ध टस हारेको छ। मलेसियामा जापानले टस जितेर ब्याटिङ रोजेपछि नेपालले पहिला बलिङको निम्तो पाएको हो। आजको खेलमा नेपालले जापानलाई कति रनभित्र रोक्नु पर्ला त्यो हाम्रो कमेन्ट बक्समा भने लेख्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र नेपाल र जापान बीचको खेलमा आज नेपालले जित्छ कि हार्छ त्यो पनि हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।